यी शासकहरूले हामीलाई जनावरभन्दा पनि तल्लो वर्गमा हामीलाई राखे भने यस्तैलाई हामीले साथ दिनु, यस्ताहरूलाई हामीले भोट दिनु पनि महापाप हो। त्यही पाप कर्म आज हामी सारा नेपाली जनताहरूले भोगिरहेका छौँ। आज यो देशमा 70 लाख भन्दा धेरै गरिब जनताहरूको सर्वसाधारण इमान्दार मान्छेहरूको चाहिँ पैसा लुटेर खाएका छन्। त्यो पनि 2 खरब 61 अर्ब भन्दा धेरै पैसा लुटेर खाइरहेका छन्। र पनि अब हाम्रो नेपाली जनताहरूको अलिकति आँखा खुलेका छैनन्। अब आँखा खुल्नुपर्छ। यिनीहरूको धर्म नै हो लुटेर खाने, यिनीहरूको धर्म नै हो ढाँटेर खाने। अब यस्ताहरूको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ।
आज्ञा अनुसार र म चाहिँ यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रा यस कार्यक्रमका सचिव अथवा सामाजिक अभियन्ता हाम्रो राम लिम्बूज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। ल, धन्यवाद।
धन्यवाद अशोक अविरलज्यू। धन्यवाद अशोक अविरलज्यू। धरानको समस्याहरूको समाधानको निम्ति आज हामी यो धरानको भानुचोकमा खबरदारी कार्यक्रम गर्न लागिरहेका छौँ। 2081 साल मङ्सिर 18 गते मङ्गलबारदेखि हाम्रो कार्यक्रम लगातार अनिश्चितकालसम्मको लागि हुने भएकोले सहकारीको पैसा फिर्ता गर, बाटोको नाममा जग्गा रोका फुकुवा गर, सट्टा भर्न नपाएको घर जग्गा रोका फुकुवा गर, एयरपोर्टको नाममा रोका भएको जग्गा फिर्ता गर र बस पार्कको नाममा रोका भएको जग्गा फुकुवा गर भन्ने नाराको साथ आज हामी यो धरानको भानुचोकमा धरना कार्यक्रममा आएका छौँ। यसै गरेर म अब सरासर यो कार्यक्रमको वक्तातर्फ जान गइरहेको छु। यहाँ अब वक्ताको नाममा कृष्ण माया राईज्यूलाई आफ्नो केही कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, हाम्रो उद्घोषक राम लिम्बूज्यूलाई धेरै धेरै धन्यवाद। र साथै यहाँ आउनुभएका हाम्रा मिडियाकर्मी भाइहरू भाइज्यूहरूलाई पनि मेरो तर्फबाट, बहिनीहरूलाई पनि धेरै धन्यवाद। र अब आज हामी यहाँनिर धरानको भानुचोकको प्राङ्गणमा यो भानुभक्तको शालिगकै फेदमा बसेको हामी 3 दिन भइसक्यो। र मान्छेहरूले भन्दै पनि होला यिनीहरू के दुई तिनजना मात्रै बसिराखेको भन्दै होला, तर हामी दुई तिनजना नै भए पनि डराउनेवाला चाहिँ छैन। किनभनेदेखि यहाँ सहकारी पीडित भएर हामी बसेका हौँ। सहकारीका फट्टाहरूले धेरै पैसा हाम्रो हिनामिना गरिदिएको छ, त्यस कारणले धेरै मानिसहरू पनि थिए, आउनु चाहिँ पर्थ्यो। आउनुहोस्, हाम्रो यो आन्दोलन, हाम्रो धरना देखेर तपाईँहरू पनि भोलिदेखि थपिँदै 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 आउनुहोस्। यो सानो छैन, हामी चाहिँ यो अब उत्कर्षमा पुऱ्याएरै छोड्छौँ हामी। अब यो सहकारीको पैसा, सहकारीको रकम फिर्ता उनीहरूले नदिएसम्म हामी आन्दोलन गरेको गरेकै गर्छौँ। कोहीले भन्छन् राजेश खिम्दुङले पैसा उठाइदिन्छ त भनेर, तर राजेश खिम्दुङले पैसा खाछ र उठाइदिनु। तपाईँ हामी सबै मिलेर चाहिँ हामीले सरकारलाई प्रेस दिनुपर्छ, अनि मात्रै हाम्रो पैसा उठ्ने सम्भावना हुन्छ। होइन भने चाहिँ यस्तै सिधा सादा सोझो हामी भइयो भने चाहिँ अझै पनि कति खान्छ, कति लुटिन्छ, कति भुटिन्छ, मकै भुटे जस्तो हुन्छ र मकै भुटेर खाए जस्तै उनीहरूलाई मिठो हुन्छ। त्यस कारणले हामीले चाहिँ विचार गरेर हामीले आवाज उठाउनुपर्छ। सबैजना आउनुपर्छ, तपाईँहरू आउनुहोस्। सहकारी पीडितहरू किन आउनुहुन्न? हामीलाई देखेर के नपत्याएर हो? त्यस्तो कार्य चाहिँ नगर्नुहोस्। हाम्रो मेयर हामीहरूले सरकारले हामीलाई सहयोग चाहिँ दिनै पर्छ भन्न चाहन्छु म। यहाँ कति मान्छे आत्महत्या गरिसके, कति मान्छेले खाना छैन, लाउन छैन, यसो दुई चार पैसा जम्मा गरेको पैसा पनि खाइदियो। म पनि नहुने मान्छे नै हो, मेरो पनि खाइदियो। हामी जस्तो एकल महिलाको यहाँ खाने पिउने नै छैन। किन रुवाउँछ यो सरकारले पनि? यो पीडितहरूलाई पीडितमाथि पीडित बनाउने सरकार पनि के सरकार र? हामी यसरी अब यस्तै गरिरहेको भनेदेखि हामी 83 सालको चुनावसम्म पनि यही बसेको बसेकै गर्छौँ हामी। हामीलाई तपाईँहरूले कमजोर नठान्नुहोस्। 83-84को चुनाव पनि हामी रोकेरै छाड्छौँ। दिनदिनै मान्छे बढ्नेछ यहाँ। कसको पैसा माया मार्नु सक्छ, कसको परिश्रम माया मार्नु सक्छ मान्छेले? कसैले पनि माया मार्नु सक्दैन, मै पनि सक्दिनँ। अब यसरी नै सरकारले हेप्ने हो भनेदेखि, यी भ्रष्टाचारीहरूले हेप्ने हो भनेदेखि यहाँ कति मानिस मरिसके, आत्महत्या गरिसके, खाना नपाउनेहरू कति रुइरहेछन् गाउँ गाउँमा। तर पनि यी कुराहरू नबुझेको कारणले गर्दाखेरि यहाँ आउनु सकेका छैनन्। आउनुहुन्छ एक दिन दुई दिन गर्दै हामी अब लगातार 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 अनिवार्य हामी बस्छौँ, यहाँ बसेको बसेकै गर्छौँ। आउनुहुन्छ, सहकारी पीडितहरू आउनुहुन्छ। त्यसकारण हामी उत्कर्षमा पुर्याउँछौँ र हामीलाई हाम्रो स्वतन्त्र मेयर हर्क साम्पाङज्यूले पनि सहयोग दिनु नै हुन्छ भन्ने आशामा छौँ है। हामी यसरी उहाँको विरोधी होइनौँ, उहाँले पनि हाम्रो लागि बोल्नै पर्छ, सहयोग दिनै पर्छ। हामी एउटै भएर सबै जाने हौ भन्न चाहन्छु। र यो आजलाई मेरो माइक चाहिँ राम लिम्बू भाइज्यूलाई तिमीलाई दिँदैछु।
धन्यवाद। कृष्ण कुमारी आमाज्यूलाई आफ्नो दुःख व्यथा बिसाएर गइसक्नु भएको छ। आज यो धरानमा जुन सहकारीले जनता ठगेको विषयमा आज यो केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार किन मौन भइरहेको छ, आज हामीले यो बुझ्नु जरुरी छ। म यो सोध्न चाहन्छु कि यो देशको नागरिक हामी हो कि होइन त? यदि हो भने हामीले न्याय पाउने कि नपाउने त? यदि पाउने हो भने हामीलाई न्याय खै? म यो सोध्न चाहन्छु आज भानु चोकको यो प्राङ्गणबाट म यो केन्द्रीय सरकार, यो स्थानीय सरकार र यो प्रदेश सरकारलाई म के भन्न चाहन्छु भने, यदि हामी यो देशको नागरिक हो भने कृपया हामीलाई न्याय देऊ। यदि हामी यो देशको नागरिक होइन भने हामी कुन देशको नागरिक हो, हामीलाई त्यो देश देखाइदेऊ र हामी त्यो देशमा गएर चाहिँ हामी न्याय माग्छौँ। यदि हो भने हामीलाई न्याय देऊ भन्दै म फेरि वक्ताको क्रम जोड्न गइरहेको छु। हाम्रो अब अर्को एकजना वक्ता हुनुहुन्छ, नाम के राखी नेवाङजीलाई आफ्नो दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धरानको समस्या समाधान नहुन्जेलसम्म यो धरना निरन्तर जारी रहने कुरा लेखेर चाहिँ भएको छ।
धन्यवाद सञ्चालकज्यू। आज यो धरना कार्यक्रममा यहाँ डुल्दै डुल्दै आउने क्रममा मैले पनि बोल्ने अवसर पाएको लागि तपाईँहरू सम्पूर्ण संयोजक टिमलाई, आयोजक टिमलाई हार्दिक धन्यवाद र विशेष गरेर राजेश खिम्दुङज्यूलाई र यहाँ जति पनि यहाँ यस कार्यक्रमका संयोजकहरू हुनुहुन्छ, जति पनि आयोजकहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। र जुन किसिमको तपाईँहरूले यहाँ उठान गर्नुभएको छ र विशेष गरेर म चाहिँ राखी नेवाङ, मैले फेरि अलिकति परिचय दिन्छु। म राखी नेवाङ सामाजिक अभियन्ता हुँदै हुँदै म चाहिँ अहिले जनमुक्ति पार्टीमा सदस्य पनि भएको छु र जनमुक्ति पार्टीको सदस्यमा म अहिले आबद्ध भएको छु र यहाँ म पनि उपस्थिति हुने मौका पाएँ र यहाँ एक दुई शब्द बोल्ने अवसर पनि दिनुभएको छ। तपाईँहरू सम्पूर्ण आयोजक टिमलाई हार्दिक धन्यवाद। र यो अनिश्चितकालीन धरना, यो जुन किसिमको समस्याहरूलाई तपाईँहरूले यहाँ उठान गर्नुभएको छ, यो विषयवस्तु अति नै महत्त्वपूर्ण, हामी सबै।
जनाको समस्या हो, यो सम्पूर्ण धरानको मात्रै नभएर यो नेपाल देशको समस्या हो। यस विषयमा तपाईँहरूले यो समस्याहरूलाई ल्याउनु भएको छ र यहाँ 3-4वटा बुँदामा रहेछ। विशेष गरेर सहकारीको पैसा फिर्ता गर। यो सहकारीमा तपाईँ हामी गरिब दुखी जनताहरूले सानो सानो पैसा थोरै थोरै हामीले मकै पोलेको पैसाहरूबाट हामीले चाहिँ जम्मा गरेको छौँ, राखेको छौँ। हामीले थोरै पैसाबाट धेरै पैसा होस् भनेर हामीले गरिब दुखीहरूले जम्मा गरेको छौँ। त्यो पैसाहरू खाएर चाहिँ यी राज्य, यी जुन सहकारी संस्था सञ्चालन गर्ने व्यक्तिहरूले ती पैसाहरू खाएर सकेका छन्, त्यो फिर्ता गर्नुपर्छ। यो राज्यसँग नै जोडिएका छन् यिनीहरू, मलाई त्यो लाग्छ। यो हामीले यसको पैसा फिर्ता गर्नुपर्छ र जति पनि यो सहकारी संस्थामा आबद्ध जति पनि पैसा राख्ने व्यक्तित्वहरू छन्, उहाँहरू चाहिँ पीडित व्यक्तिहरू हुन्, उहाँहरूले यो पैसा फिर्ता गर्नुपर्छ। किन उहाँहरू किन यो आन्दोलनमा आउँदैन? मेरो यो एउटा प्रश्न। मैले राजेश खिम्दुङज्यूलाई भने पनि किन यो आन्दोलनमा चाहिँ उहाँ सहकारी संस्थाका जति पनि पैसा राख्ने पीडित व्यक्तिहरू चाहिँ यो संस्थामा यो आन्दोलनमा आउँदैन त भनेर मैले उहाँहरूलाई भने पनि है, उहाँलाई भने पनि त किन आउँदैन उहाँहरू? उहाँहरू पीडित हो। अझ यहाँनिर तपाईँ हामीले यहाँनिर जुन राजेश खिम्दुङको टिमले चाहिँ यहाँनिर उपस्थिति हुनुभएर यहाँ धर्ना कार्यक्रम गरेर पैसा फिर्ता गर भनेर भनिराख्नु भएको छ, तर ती सहकारी संस्थामा पैसा राख्ने पीडितहरू चाहिँ यो धरानमा किन यो आन्दोलनमा आउँदैन त? यो मेरो एउटा प्रश्न। अर्को कुरा, बाटोको नाममा भएको घर जग्गा रोक्न फुकुवा घर। यो बाटोको नाममा घर जग्गा अहिले पनि यो महेन्द्र हाइवे बन्द छ, रोक्का छ र यहाँनिर बाटो बनाउँछु भन्छ यहाँको चाहिँ सडक डिभिजनदेखि लिएर स्थानीय सरकारले, तर यो घरमा यो बाटोले जति पनि यहाँका चाहिँ घरहरू रोक्का गरेको छ, किन चाहिँ आज यहाँको चाहिँ जुन पाउनुपर्ने सत्ता भरण पैसाहरू दिँदैन, पाउनुपर्ने जुन समाधान जुन पाउनुपर्ने उहाँहरूले पाउनुपर्ने चाहिँ यहाँनिर उहाँहरूले दिँदैन, उहाँहरूले पाउनुपर्ने समस्याहरूको किन समाधान गर्दैन, किन बोनसहरू दिँदैन, या सट्टा भर्नामा दिनुपर्ने जुन किसिमको कुराहरू किन दिँदैन? यो विषयवस्तुदेखि लिएर चाहिँ यहाँनिर चाहिँ यो रोक्का भइरहेछ। यो फुक्क गर्नुपर्छ। स्थानीय जनतालाई यहाँ समस्या दिनु हुँदैन, यहाँको स्थानीयवासीहरूलाई पीडित गर्नु हुँदैन, यहाँको स्थानीय सरकारले भन्न चाहन्छु म है। अनि यसै गरेर सट्टा भर्ना नपाएको घर जग्गा रोक्न फुक्क गर। अब यो धेरै किसिमको समस्याहरू छ। अहिले सट्टा भर्ना पनि दिएको पनि अहिले फुक्क गरेको छैन है। सबैभन्दा मेन समस्या बाटोको यो हाइवेको समस्या छ। यहाँनिर यो चाहिँ जुन सट्टा भर्नाहरू यहाँको चाहिँ दिएको छैन, तर यहाँ बाटो बनाउँछु भनेर धम्कीहरू यहाँ विभिन्न किसिम तौरबाट चाहिँ दिइराखेको छ। यस्तो खालको समस्याहरूबाट हामी स्थानीयहरू अति नै पीडित छौँ। हामीले जिताएका स्थानीय सरकारदेखि प्रदेश सरकार अनि त्यहाँबाट सङ्घीय सरकारसम्म तपाईँ हामीले जिताएको सरकार होइन। तपाईँ हामीले जिताएको सरकारले त तपाईँ हामीलाई नै किन बुट हान्छ, तपाईँ हामीलाई नै किन लात हान्छ यहाँको सरकारले? हामी यो देशको नेपाली जनताहरू हौ, यहाँनिर हामीले आफ्नो अधिकार सहित बाँच्न पाउनुपर्छ। यो एकल नस्लवाद सरकारले किन हामीमाथि लात हान्छ, सधैँ किन लात हान्छ? हामीले ती एकल नस्लवाद सरकार, राज्य सत्ता ती एकल नस्लवाद सरकार हुन्। हामीले ती सरकारलाई त्यो ठाउँमा पुर्याउने काम तपाईँ हामीले गरेको हो कि होइन? तपाईँ हामी निमुखा, तपाईँ हामी गरिब जनताले गरेको हो। तर तपाईँ हामी गरिब जनताहरू अहिले पनि यी सडकमा हामी बसिराखेका छौँ। सडकमा आएर तपाईँ हामीले चाहिँ हाम्रो अधिकार निम्ति बारम्बार तपाईँ हामीले बोल्नु परिरहेको छ। किन तपाईँ हामीले बोल्नु परिरहेको छ? किनभने तपाईँ हामीले जिताएको सरकार हो, तपाईँ हामीले अमूल्य मतदान दिएर जिताएर पठाएको सरकार हो। तर तपाईँ हामी नै फेरि पनि यो सडकमा बसेर हाम्रो अधिकारको निम्ति हामी कराउन परिरहेको छ भने तपाईँ हामीले चौरासीमा किन भोट दिने? तपाईँ हामीले यदि भोट दिनु परेछ भने पनि हामीले चुनेका, विश्वास गरेका, जसले हाम्रो अधिकारलाई स्थापित गर्छ, विदाउट नस्लवादी सरकारलाई तपाईँ हामीले सरकार बनाउनु पर्छ। यहाँनिर तपाईँ हामीबाट चुनिएका, तपाईँ हाम्रो समस्यालाई समाधान गर्ने नेतालाई हामीले त्यो ठाउँमा पठाउनु पर्छ, जनप्रतिनिधिलाई। अहिलेसम्म तपाईँ हामीले के पायौँ? अहिले पनि तपाईँ हामी चाहिँ रोडमा किन बस्नु परिरहेको छ? तपाईँ हामीले बारम्बार बारम्बार तपाईँ हामीले चाहिँ भोट दिएर पठाएको सरकार होइन, हामीले नेता बनाएको सरकार होइन, हामीले त्यो ठाउँमा पठाएको राजा बनाएको सरकार होइन। तर तपाईँ हामी जनता, निमुखा जनता, गरिब दुखी छ। अहिले पनि हामी यो रोडमा बसेर हाम्रो अधिकारको निम्ति किन हामी माग्छौँ, किन हामी कराउँछौँ, यो किन? त्यस कारणले गर्दाखेरि अब आउने चौरासीमा चाहिँ तपाईँ हामीले कस्तो खालको नेतालाई, कस्तो खालको जनप्रतिनिधिलाई हामीले राज्य सत्तामा पुर्याउनु पर्छ भन्ने कुरा तपाईँ हामी जनताले बुझ्नुपर्ने आवश्यकता मैले देखेको छु। र यसै गरेर एयरपोर्टको जग्गाको विषयमा म स्थानीय सरकारलाई के भन्छु भने मैले स्थानीय सरकारले चाहिँ यहाँ रोकावट गरिराखेको कुरा मैले बुझेको छु। स्थानीय सरकारलाई मेरो के चुनौती छ, के सुझाव छ भने स्थानीय सरकार भनेको सबै किसिमको समस्याहरू समाधान गर्ने सरकार हो, तर जनतालाई पीडा दुःख दिने सरकार कहिले पनि बन्न सक्दैन। त्यो हामीले बनाएको होइन है, त्यो हामीले बनाएको होइन। र एयरपोर्टको जग्गा कारणले गर्दाखेरि त्यो एयरपोर्टको जग्गाको कारणले गर्दाखेरि त्यहाँका स्थानीय वासीहरूलाई पीडा दिइराखेको छ। यो स्थानीय सरकार त्यहाँका स्थानीय वासीहरूलाई पीडा दिइराखेको छ। त्यहाँका जग्गाहरू भोगटन गर्न दिएको छैन, एयरपोर्टको कारणले गर्दा रोकिराखेको छ। त्यो स्थानीय सरकारले ठिक गरेको छैन, त्यो फुक्का गर्नुपर्छ। सरकारले कहिले पनि जनताहरूलाई दुःख दिने काम गर्दैन। सरकार भनेको जनतालाई सुख दिने काम गर्छ, कहिले पनि पीडामा लाने काम गर्दैन। र यो हाम्रो देशमा जति पनि सरकार छ, जति पनि हामीले बनाएका स्थानीय सरकारदेखि प्रदेश सरकार, सङ्घीय सरकारको सम्म छ, त्यो हामी जनताले बनाएको हो। तर किन तपाईँ हामी जनतालाई अहिलेसम्म पनि अधिकार, हामी हाम्रो अधिकार सुनिश्चित गरेर हामी बाँच्न पाउँदैनौँ त? त्यसको कारण के हो भन्दाखेरि यी सरकार चाहिँ हाम्रो सरकारको माथिल्लो स्तरमा सङ्घीय सभामा को छ त, कसले चाहिँ चाबी चलाइराखेको छ, त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता छ। जब तपाईँ हामी वाडादेखि जिल्ला प्रदेश हुँदै तपाईँ हामी सङ्घीयसम्म चाहिँ तपाईँ हामीले राम्रो खालको राम्रो नेतृत्व गर्ने एउटा बौद्धिक नेतृत्वलाई हामीले चाहिँ हाम्रो अधिकार सुनिश्चित गर्ने नेतृत्वलाई तपाईँ हामीले चुनेर अबको 84 सालमा पठाउनुपर्छ। बारम्बार तपाईँ हामी चाहिँ किन आज यो रोडमा छौँ? यसको कारण के? बारम्बार त्यो तपाईँ हामीले बनाएको सरकार होइन, तपाईँ हामीले चुनेर पठाएको सरकार होइन, तपाईँ हामीले राज्य सत्तामा पठाएको राजा बनाएको सरकार होइन। तर किन तपाईँ हामी चाहिँ हाम्रो अधिकारको निम्ति तपाईँ हामी अहिले पनि रोडमा छौँ? किन रोडमा छौँ? यो तपाईँ हामी जनताले, सम्पूर्ण जनताले बुझ्नुपर्ने आवश्यकता मैले देखेको छु। र बस पार्कको निमित्त, बस पार्क त अहिलेदेखि होइन, मैले धेरै पहिलेदेखि सुनेको छु। बस पार्क यहाँनिर यत्रतत्र झरिएका यो बस स्टेसनको कुनै पनि प्रकारको यहाँनिर चाहिँ राम्रो समाधान छैन। यो बस पार्कको कुनै पनि प्रकारको यहाँनिर राम्रो समाधान छैन। र बस पार्क बनाउनको लागि धेरै वर्षदेखि कुरा गरेर बस पार्क बनाइराखेको छ, त्यो अहिलेसम्म समाधान किन हुन सकेको छैन? हाम्रो धरानमा स्थानीय सरकार हर्क सम्पन्न आउनुभयो, हामी सबैजनाले चाहिँ यहाँ दलीय नेता ठिक छैन भनेर हामीले स्वतन्त्र नेतालाई जिताएर लगेको छौँ, जिताएको छौँ। हामी सबैजनाले उहाँलाई जिताएको हो हर्क सम्पन्नलाई। हामीले यो धरानको नेतृत्वमा दलीय नेताले काम गरेन भनेर हामीले स्वतन्त्र नेतालाई जिताएर लगेको हो। तर स्वतन्त्र नेताले पनि यहाँनिर नीतिगत समस्याहरू धेरै छन्, त्यो नीतिगत समस्याहरू स्वतन्त्र नेता हर्क सम्पन्नले पनि यहाँनिर स्थानीय सरकारले समाधान गर्न सकेको छैन। छ कि छैन तपाईँहरूले आफूले मूल्याङ्कन गर्नुहोस्। अहिलेसम्म पनि त्यो हर्क सम्पन्नलाई हामीले जिताएर पठाएको हो, स्थानीय सरकार बनाएको हो, तर उहाँले त्यो समस्याहरूलाई अहिलेसम्म पनि नीतिगत धरानको नीतिगत समस्याहरूलाई समाधान गर्न सकेको छैन। जस्तै बस पार्कको समस्या, नीतिगत समस्या, अर्को समस्या भनेको एडिबीको भ्रष्टाचार समस्या, त्यो पनि उहाँले समस्या गर्न सकेन। त्यसै गरेर चाहिँ यहाँनिर हाइवेको समस्या, के अरे एयरपोर्टको समस्या, यी धेरै समस्याहरू छ। त्यो समस्याहरू स्थानीय सरकारले समाधान गर्न सकेको छैन। नीतिगत समस्याहरू चाहिँ उहाँले समस्या गर्न सकेको छैन अहिलेसम्म पनि। तपाईँ हामीले उहाँले के गर्नुभएको छ, उहाँले चाहिँ अन्य जति पनि उहाँको कार्यनीति भन्दा पनि बाहिरको कामहरू उहाँले गरेर लानुभएको छ। यस कारणले गर्दाखेरि अबको 84 सालमा तपाईँ हामीले कस्तो खालको नेतृत्वलाई चुन्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने आवश्यकता मैले देखेको छु। र यति भन्दै तपाईँहरूले जुन किसिमको यो समस्याहरूको निम्ति आफ्नो यो समस्याहरूको निम्ति तपाईँले यो मुद्दाहरूको निम्ति तपाईँले उठान गर्नुपर्छ, यो विषयवस्तुहरू एकदम सही छ र एकदम सत्य छ। यसलाई हामीले न्यायसङ्गतसम्म पुर्याउन सक्नुपर्छ भन्न चाहन्छु। र अबको 84 सालमा तपाईँ हामीले चुनावमा कस्तो खालको नेतृत्वलाई, कस्तो खालको जनप्रतिनिधिलाई पुर्याउनु पर्ने हो, त्यो पनि तपाईँ हामी जनताले बुझ्नुपर्ने आवश्यकता छ। जहिले पनि यदि तपाईँ हामीले चुनावमा जिताएर पठाएको नेताले जहिले पनि आफ्नो अधिकारको निम्ति तपाईँ हामी चाहिँ रोडमा गएर टायर बाल्नुपर्छ भने, रोडमा गएर यस्तो नङ्गो, यस्तो चाहिँ सिँढीमा, यस्तो फोहोर ठाउँमा तपाईँ हामी बसेर आफ्नो अधिकारको निम्ति तपाईँ हामीले लड्नुपर्छ भने, तपाईँ हामीले आवाज उठाउनुपर्छ भने किन भोट दिने? किन भोट दिने हामीले? किन हामीलाई नेता चाहियो? किन चाहियो? यस्तो खालको रोडमा जहिले पनि हामी बस्नुपर्छ भने हामीलाई अधिकार दिनु पर्यो। हामी अधिकार चाहन्छौँ, अधिकार माग्छौँ। जो हामीले के अरे अमूल्य मत दिएर नेताहरूबाट हामीले त्यो समाधान हामी माग्छौँ। र यति भन्दै म राखी नेवाङ जनमुक्तिको सदस्य हो र यति भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
हेलो, धन्यवाद। राखी नेवाङ राईज्यूले पक्कै पनि सही कुरा गर्नुभयो, किनभने लिडरसिप भएपछि जनताको मर्म अवश्य बुझ्नै पर्छ, होइन? अब स्थानीय सरकार जो छ, आज धरानमा यत्रो ठुलो समस्या छ, आज धरानमा 8 अर्ब जनताको पैसा खाँदा पनि स्थानीय सरकार मौन छ। कारण किन भन्दा आज जनताको म्यान्डेट लिएर गएर उहाँले छिरिक्क नबोल्नु चाहिँ के हो त भनेर यहाँ आज जनताले छक्क परिरहेछ। आज स्थानीय सरकारले यो जनताको पीडामाथि कसैले मकै पोलेर कमाएको पैसा जम्मा गरेको, कसैले चटपटे बेचेर विभिन्न दुःख गरेर, कोही चाहिँ खाडी मुलुकमा 60 डिग्रीको तातो घाममा कमाएर ल्याएर जम्मा गरेको पैसा आज सहकारीले खाएर चाहिँ यी तस्करीहरू चाहिँ किर्ना भएर हिँड्दा पनि स्थानीय सरकारी मौन हुनु भनेको यो दुःखद कुरा हो जनताको लागि। त्यसै कारणले म धेरै, हामीसँग समय धेरै कम भएको हुनाले म धेरै बोल्न चाहन्न। अब म वक्ताको नाम जोड्न गइरहेको छु। अब हाम्रो अर्को वक्ता हुनुहुन्छ पूर्व प्राध्यापक अशोक, उहाँ सहकारी पीडित हुनुहुन्छ, अशोक अविरल राईजी हुनुहुन्छ। उहाँलाई म दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक राम लिम्बूज्यू। आज यो अशोक अविरल राई पनि यो त्यसै भानुचोकको प्राङ्गणमा घाम ताप्नको लागि आएको होइन, दुःखैले आएको होला। किनभनेदेखि यो धरानमा यो देशमै सहकारी ठगहरूको बिगबिगी भयो। किनभने मान्छेलाई भन्न सजिलो होला तर भोग्न चाहिँ धेरै दुःख होला। किनभने मैले पनि दुई तिनवटा सहकारीमा राखेको थिएँ, केही लोभले होला, केही आफ्नो बुद्धिले होला, कमजोरीले होला। अब श्रिया तपाईँको बराह र अभिमतमा तर यस्तै दुखी भयो। आज अशोक अविरल राईले यो भानुचोकमा दिनभरि बसेर तपाईँको भुक्नको लागि, यहाँ केही तपाईँको पाउनको लागि, कुनै राजनीति केही गर्नको लागि यहाँ उभिएको होइन। आज खालि आफ्नो र अन्य सहकारी पीडितहरूको दुखेसो अथवा गुनासो पोखेर माथि यो देशको राज्य सत्ताका नेताहरूलाई, यो देशका तपाईँको चाहिँ अग्रजहरूलाई पुगोस्। त्यसैले गर्दा हामी जस्तो दुखितहरूको तपाईँको राहत मिलोस्, सहकारीको पैसा फिर्ता होस्। मेरै घरमा पनि धेरै समस्या छ, किनभनेदेखि मैले कमाएको पैसाहरू सबै त्यहाँ राखेको थियो। अहिले मलाई हेर्ने हो भने घरको आर्थिक स्थिति पनि तपाईँको डमाडोल, तपाईँको छोराछोरीले फिस तिर्नु पाएको छैन, कहाँ सागसब्जी खाने पैसा छैन, झ्वाममा उसले खाइदियो। त्यसले गर्दा तर म त अलिकति अडिएर बसेको छु। अझै मभन्दा दुःख पीडामा पर्ने मान्छेहरूलाई कसैको हस्पिटलमा, कसैको केमा बिरामी परेको छ। तर आज के भने यो देशका नेताहरूले, यो देशका ठुला ठुला नेताहरूले यसको समस्या समाधान गर्नुपर्छ कि पर्दैन त जनताको? यत्रो जनताहरू ठगिँदा दुःख पाउँदा यदि नेता हो भनेदेखि उनीहरूको चाहिँ समस्यालाई आफूले बुझेर कडा नियम बनाएर त्यो पैसा फिर्ता गरिदिनुपर्छ कि पर्दैन? यदि पर्दैन भने हामी पनि ज्यान छोडेर बसेका छौँ। हामी पनि राजनीति गर्दै थियौँ, तर हामी पनि चुनाव उठ्दैनौँ। यदि होइन भने अरूलाई पनि हामी चुनाव हुन दिँदैनौँ। यी हामी ढुकेको छ, ढुकेको छ, जे पर्छ पर्छ, यसरी हामीले ज्यान छाडिरहेको अवस्था छ। त्यसैले गर्दा यो कुरा स्थानीय सरकारलाई होस्, प्रदेश सरकारलाई होस्, केन्द्रीय सरकारलाई होस्, यो हाम्रो अविलम्ब हाम्रो नियमहरू बनाएर चाँडोभन्दा चाँडो हाम्रो पैसा फिर्ता होस्। बराहमा हाम्रो 16,000 पीडित छौँ भनेदेखि हामी सिरियामा 1600, त्यस्तै अन्य अभिमतमा तपाईँको 1700 गरी अन्य अन्य सहकारीहरूको पनि नाम आइरहेको छ। देशैभरि यस्तो छ, देशमा एउटा क्राइसिस आएको छ, दुःख पाएको छ जनताहरूले। तर यहाँको नेताहरूले के जनताको दुःखलाई नसुन्ने हो त? के जनता के हेरेर उहाँहरू चाहिँ चुप लागेर बस्नुभएको छ? त्यसले गर्दाखेरि यो कुरो चाँडोभन्दा चाँडो माथिदेखि तलैसम्मको सरकारले चाहिँ चाँडोभन्दा हाम्रो पैसा फिर्ता दिएर हामीलाई राहत मिलोस्। होइन भनेदेखि हामी जे गर्न पनि तयार छौँ, हामी अब छोड्दै छोड्दैनौँ यो भानुचोक। त्यसैले गर्दाखेरि यति भन्दै म।
म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई यो माथिसम्म पुर्याइदिनुहोस्, सुन्नेहरूले पनि पुर्याइदिनुहोस् र हाम्रा सहकारी पीडितहरू प्रत्येक दिन यहाँ आएर उपस्थित भइदिनुहोस्। हाम्रो यो धरना चाहिँ अनिश्चितकालीन हो, किनभनेदेखि हामी काम गर्न छोडेर, अब केही गर्न छोडेर, आफ्नो समस्यालाई छोडेर हामी अब यहाँ होमियौँ, किनभनेदेखि तपाईँको चान्चुने पैसा हाम्रो खाएको छैन, लाखौँ पैसा खाएको छ। त्यसैले गर्दा यो यति हेर्दाखेरि बाहिर मान्छेलाई सजिलो छ, तर यो आफू पर्दाखेरि त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ नेताजीहरू, र आफूले चाहिँ त्यसरी खाइदियो भने तपाईँहरूले के सोच्नुहुन्छ होला त्यतिखेर। र यो जनताको आवाजलाई तपाईँहरूले एउटा नीतिगत रूपमा चाहिँ तपाईँको यसलाई ठिक पारेर हाम्रो पैसा चाँडोभन्दा चाँडो फिर्ता गराइदिनुहोस्। यति भन्दै म अशोक अविरल राई बिदा माग्छु। धन्यवाद।
धन्यवाद अशोक अविरलज्यू। र अब म फेरि वक्ताकै नाम जोड्न गइरहेको छु। उहाँ हुनुहुन्छ श्री राजेश खिम्दुङज्यूको दुई शब्द राखिदिनु हार्दिक अनुरोध छ। कार्यक्रम पनि अब हामी विसर्जन गर्दैछौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र यहाँ जति पनि उपस्थित हुनुहुन्छ मिडियाकर्मी साथीहरू, उपस्थित आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई नमस्कार। र आज हामी यहाँ धरानमा अनिश्चितकालीन धरना दिन सुरु गरेका छौँ। किन भन्दाखेरि धरानका जनताहरूले धेरै नै दुःख पीडा समस्याहरू आजभन्दा 15-20 वर्ष पहिलेदेखि भोग्दै आइरहेका छन्। यी समस्याको समाधान कुनै पनि शासकहरूले गर्न चाहेन, कुनै पनि सम्बन्धित निकायहरूले गर्न चाहेन। त्यही कारणले आज हामी यहाँ भानुचोक अगाडि धरना बस्न बाध्य भएका छौँ। आज धरानमा सहकारीले मात्रै 30,000 भन्दा धेरै जनताहरूको पैसा लुटेका छन्। यसमा कुनै पनि सम्बन्धित निकायहरूले काम गरेका छैनन्। पार्टीका शीर्ष नेताहरूले, यी शासकहरूले जसलाई हामीले जिताएर पठायौँ, उहाँहरू रमाउँदै बस्नु भएको छ, उहाँहरू हाँस्दै बस्नु भएको छ। उहाँहरूले सानो पनि काम गर्न चाहेका छैनन्। उहाँहरूले ती सहकारीका डाकाहरूलाई, चोरहरूलाई चाहिँ उहाँले संरक्षण गरिरहेका छन्। तैँले ठिक गरिस् भाइ, यसरी नै सिधा साधा जनताहरूलाई हामीले ढाँटेर लुटेर खानुपर्छ भनेर उहाँहरूको संरक्षण गरिरहेका छन्। बाटोको नाममा घर जग्गाहरू रोका भएको 15-20 वर्ष भयो। बसपाको समस्याको समाधान नगरेको 15-20 वर्ष, एयरपोर्टको नाममा समस्याको समाधान भएको 15-20 वर्ष भइसक्यो। न किन्नु दिन्छ, न बेच्नु दिन्छ, न घर बनाउन दिन्छ। यति धेरै पीडाहरू चाहिँ धराने जनताहरूले समस्या भोग्नु परेको। यसको विरुद्धमा कसैले पनि आवाज उठाउन सकेको छैन, कुनै पनि राजनीतिक दलहरूले आवाज उठाउन सकेको छैन। किनभने उहाँहरू भनेको सबै भ्रष्ट पार्टीको, भ्रष्ट शासकहरूको दास र नोकर हुन्, पुच्छर हुन्। आज हामी यहाँ तपाईहरूले 4-5 जना देखिराख्नु भएको होला। यो 4-5 जनाले हजारौं धराने जनताहरूको दुःख र पीडा समस्या बोकेर चाहिँ आज हामी यहाँ आएका छौँ। र तपाईहरूले हामीलाई साथ दिनुहोस्, हामी अवश्य यिनीहरूसँग लड्नेछौँ। तपाईहरूलाई कहिले पनि हामी गरिब दुखी जनताहरूको लाई हामी धोका दिनेवाला छैनौँ। र पटक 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 स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसम्म हाम्रा पीडितहरू पुगे, खुट्टा ढोकिरहे, आवाज उहाँहरूको कुरालाई सुनिदिनु भएन, अदालतले कुरा सुनिदिएन, प्रहरी प्रशासनले कुरा सुनिदिएन। त्यही कारणले आज हामी यहाँ यो भानुचोकको अगाडि हामी चाहिँ धरना दिन बाध्य भएका छौँ। अदालत यी शासकहरूको लागि, यी भ्रष्टहरूको लागि, यो देशका शासकहरूको लागि यो देशको नियम कानुन र संविधान भनेको उनीहरूको सुरक्षाको लागि रहेछ र तपाई हामीलाई दमन गर्नका निम्ति, दबाउनका निम्ति बनाएका रहेछन् यिनीहरूले। यी तपाई हाम्रो हितका लागि छैनन्। उनीहरूले आफूले आफूलाई भगवान सम्झन्छन्, हामीलाई चाहिँ जनावर भन्दा पनि तल्लो वर्गमा यिनीहरूले राखेका छन्। कसरी भन्नुहुन्छ होला, यो देशमा जनावर मारिँदा सूचनाको आधारमा पक्रेर जेल चलान गरिन्छ, ठुल्ठुला आन्दोलनहरू गरिन्छ। तर तपाई हामी गरिब गुर्बा, हामी सर्वसाधारण जाति समुदायहरूलाई हामीले आवाज उठाएर कसैले काटमार गरो, मारो फालो भने पनि किटानी जारी दिँदा पनि पक्राउ गरिँदैन। किनभने तपाई हामी वर्गका हौँ। यी शासकहरूले हामीलाई जनावरभन्दा पनि तल्लो वर्गमा हामीलाई राखे भने यस्तैलाई हामीले साथ दिनु, यस्ताहरूलाई हामीले भोट दिनु पनि महापाप हो। त्यही पाप कर्म आज हामी सारा नेपाली जनताहरूले भोगिरहेका छौँ। आज यो देशमा 70 लाख भन्दा धेरै गरिब जनताहरूको, सर्वसाधारण इमान्दार मान्छेहरूको चाहिँ पैसा लुटेर खाएका छन्। त्यो पनि 2 खरब 61 अर्ब भन्दा धेरै पैसा लुटेर खाइरहेका छन्। र पनि अब हामी हाम्रो नेपाली जनताहरूको अलिकति आँखा खुलेका छैनन्। अब आँखा खुल्नुपर्छ। यिनीहरूको धर्म नै हो लुटेर खाने, यिनीहरूको धर्म नै हो ढाँटेर खाने। अब यस्ताहरूको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ। र यो देशको जुन अदालत छ, अदालतले भने यति धेरै जनतालाई दुःख पीडा समस्या दिइरहेको छ। न्याय खोज्न जान्छौँ, वर्षौँ वर्ष लगाउँछ कि एउटा सानो मुद्दा लगाउनु पर्यो भने 2 वर्ष 3 वर्ष लाग्छ। त्यो पनि तपाईँको हजारौँ लाखौँ रुपियाँको पैसा सिद्धिन्छ न्याय पाउनका लागि। यो किन यस्तो नियम राख्यो त यी सरकारले, यी शासकहरूले किन यस्तो नियम बनाए त भन्दाखेरि यो देशका गरिब सिधा सादा जनताहरूले न्याय पाउनु हुँदैन भनेर आज त्यसको विरुद्धमा तपाईँ हामी लाग्ने कि नलाग्ने? आज सर्दु जलाधरको मुद्दाको विषयमा म बोल्न गइरहेको छु। सर्दु जलाधरको मुद्दा लगाएको 11-12 वर्ष भइसक्यो। जुन सट्टा भर्न पाइसकेका 243 बिघा जमिनमा सट्टा भर्न पाइसकेका त्यसको मुद्दा चाहिँ सट्टा भर्न पाएर उनीहरूलाई सारिसकेको र फेरि यी भूमाफियाहरू लागेर, भूमाफिया को भन्नुहुन्छ होला, यी शासकहरू हुन् जसलाई हामीले जिताएर पठायौँ। उनीहरू नै फेरि लागेर के गरे, जग्गा प्लोटिङ गरेर बेच्न थाले। त्यसपछि उहाँहरूलाई त्यो जग्गा बेच्नु पाउँदैन, त्यो सरकारी जग्गा हो, त्यो प्लोटिङ गर्न पाउँदैन भनेर मुद्दा लगायो। मुद्दा लगाइसकेपछि अहिले सर्वोच्च अदालतमा त्यो मुद्दा छ, सारेको छ, सारेको छ, सारेको छ, सारेको छ। अझै यिनीहरूले के भन्दैछ भने अझैसम्म यिनीहरूले 15-20 वर्षसम्म यो मुद्दा सारिरहन्छ। किन भन्दाखेरि यिनीहरूले चाहिँ उनीहरूको ठुलो धर्म रहेछ दुःख दिनका निम्ति। उनीहरूले बुझेका छ, यिनीहरूले अब छिट्टो फैसला गर्यो भने त यिनीहरूले सुख पाउने भयो। त्यही कारणले अनि त्यही सर्दु जलाधरको मुद्दालाई बहाना बनाएर सट्टा भर्न नपाएका 0 पोइन्टदेखि मासतिर 13 नम्बरको जग्गाहरू रोका गरिएको छ। र त्यहाँ हामीले कुरा बुझ्ने कोसिस गऱ्यौँ, त्यो सट्टा भर्न पाएका छैनन्, त्यो जग्गा फुकुवाउनुपर्छ, किन रोका गरियो भनेर हामीले बुझ्ने कोसिस गरौँ। त्यो एउटा बहाना बनाएका रहेछन्। र अझै त्यहाँका जनताहरूलाई, त्यहाँका गरिब सिधा सादा इमान्दार जनताहरूको अझै पनि 15-20 वर्षसम्म जग्गा रोकाएर तिनीहरूलाई दुःख दिने उनीहरूको नीति रहेको छ भने अब तपाईँ हामी जाग्नुपर्छ। कस्ता अपराधी शासकहरूलाई, कस्ता फटा शासकहरूलाई, कस्ता पापी शासकहरूलाई तपाईँ हामीले भोट दिएर जिताइरहेका रहेछौँ, कस्ताहरूलाई हामीले सिंहदरबारमा पठाइरहेका रहेछौँ। अब तपाईँ हामी गरिब दुखी जनताको हितमा यिनीहरूले काम गर्न सक्दैन भने अब तपाईँ हामी सबै जाग्नुपर्छ, सबै उठ्नुपर्छ। यिनीहरूलाई हामीले अब यो सिंहदरबारबाट यिनीहरूलाई हामीले अब खेद्नुपर्छ। त्यसको निम्ति एकजुट हुनको लागि अनुरोध गर्दै अब एउटा सानो हाम्रो नारा पनि लगाउनेछौँ। सहकारीको पैसा फिर्ता गर, सहकारीको पैसा फिर्ता गर, जनतालाई लुटेर खान पाइँदैन, जनतालाई लुटेर खान पाइँदैन, घर जग्गा फुकुवा गर, घर जग्गा फुकुवा गर, गरिब जनतालाई दुःख दिन पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। धन्यवाद। र भोलि पनि फेरि हामी यहीँ 2 बजेदेखि हाम्रो धरना सुरु गर्नेछौँ। यति भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।